नेपाली क्रिकेट टिम आज भारततर्फ प्रस्थान गर्यो। इन्डियामा 2 हप्ता रहनेछ। इन्डियाको बेङ्गलुरुमा रहेको एनसिएमा प्र्याक्टिस गर्नेछ। जुन एनसिएमा इन्डियाको राष्ट्रिय क्रिकेट टोलीको म्याच नहुँदा खाली समयमा चाहिँ त्यो एनसिएमा गएर भारतीय राष्ट्रिय क्रिकेट टोलीले प्र्याक्टिस गर्ने गर्छ। विराट कोहलीको म्याच छैन भने विराट कोहली जान्छ, अभिषेक शर्माको म्याच छैन, जयसवालको म्याच छैन, केएल राहुलको म्याच छैन, कुनै पनि प्लेयरको म्याच इन्टरनेसनल म्याच खेलिरहेको छैन, ग्याप छ। अनि त्यो जस्तै नेपाल T20 world cup खेलेर आइसकेपछि रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने विदेशी लिग खेल्न गए। अनि गुलसन झा, सन्दीप जोरा, कमल सिंह ऐरी प्लेयरहरू खाली बसिरहेछ नि त, अहिले म्याच छैन नि त। अनि त्यो बेलामा एनसिए त्यो चाहिँ क्रिकेट काउन्सिलले, भारतीय क्रिकेट बोर्ड बिसिसिआईले, नेपाली क्यानले, क्रिकेट एसोसिएसन नेपालले, अनि ओमन क्रिकेट भने जस्तै ओमनमा हरेक देशमा हुन्छ, तर नेपालको हकमा कुरा गर्ने हो भने नेपालको हकमा चाहिँ एनसिए भन्ने चाहिँ छैन। अनि इन्डियाको त्यो एनसिएमा गएर त्यसमा इन्डोर हुन्छ, बोलिङ मेसिन हुन्छ, त्यही किसिमको फिल्डिङ गर्ने ठाउँ हुन्छ, एरिया हुन्छ, अनि त्यसभित्र फेसिलिटीहरू, जिमहरू, हार्डवर्क गर्न पाउँछ। अनि त्यति गर्न चाहिँ 2 हप्ताको समय चाहिँ इन्डियाले बिसिसिआई र नेपालको क्यानको सम्झौता, जय शाह बिसिसिआईको अध्यक्ष र नेपाल क्यानको चतुरबहादुर चन्द, पारस खड्का लगायतको टोलीले चाहिँ यति निर्णय गरेको एकदमै राम्रो निर्णय। अहिले पछिल्लो समयमा क्रिकेटले मारेको उछाल छलाङसँगै क्रिकेटको लागि खुसीको खबर। क्यानाडा सिरिजको जानभन्दा पहिला यो 2 हप्ताको प्र्याक्टिसले हाम्रो खेलाडीहरूको सर्ट बलमा खेल्न पुल हान्न सक्ने अनि डिफ्रेन्ट कन्डिसनमा गएर बल फेस गर्न सक्ने सम्पूर्ण कमजोरीहरू अझै पनि केलाइनेछन् र थोरै सुधार गरेर रन बनाउन सक्नेछन् ब्याट्सम्यानहरूले, बोलरहरूले। एकदम ब्याटिङ पिचमा पनि गुगली कसरी फाल्ने, विकेट कसरी पाउने भनेर प्र्याक्टिस हुनेछ। Best of luck team Nepal and good, एकदमै राम्रो काम जय शाह एन्ड एनसिएले एकदम राम्रो, एकदम राम्रो बवालै काम गर्यो अहिले इन्डियाले नेपालको लागि। Keep loving and best wishes team Nepal. राम्रो पर्फर्मेन्स दियो केटा केटा क्यानाडा सिरिजमा जानभन्दा पहिला क्यानाडा सिरिजमा धेरै एक्सपेक्ट राखिरहेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट। नेपाली प्लेयरले गर्छ भनिसकेपछि नेपालमा क्रेज किन छैन यार? अहिले हामीले स्टेडियमको माग गरिरहेछौँ, अहिले हामीले फोर लाइटको माग गरिरहेको छौँ। त्यहाँ मैदानभित्र गएर उफ्रिनको लागि कति प्रतिस्पर्धा छ नेपालको गाउँ गाउँबाट, म क्रिकेटर बन्छु, म बोलर बन्छु, म ब्याट्सम्यान बन्छु, म अलराउन्डर बन्छु भनेर। अनि त्यसभन्दा धेरै प्रतिस्पर्धा हेर्नेको लागि छ। मैले मेरो भाइलाई सपोर्ट गर्छु, मैले मेरो मभन्दा पछाडिकोलाई सपोर्ट गर्छु, म मेरो बहिनीलाई खेलाडी बनाउँछु, आफूभन्दा सिनियरको सपोर्ट छ। अनि हेर्न जाने दर्शकहरूले म रोहित कुमार पौडेललाई जिताउन मद्दत गर्छु, हरेक छ। अनि एउटा स्पोर्ट, अर्को भलिबलको, फुटबलको 3 करोड जनसङ्ख्यामध्ये हामी पुरै लाइभमै बिताइरहेको छौँ। भन्नको मतलब सामाजिक सञ्जालमा धेरै छौँ र स्पोर्ट क्रेजी छौँ। यत्तिकैमा अलिकति माथिल्लो निकायले अब अस्तिको इन्डियासँगको म्याच भलिबलबाट हेरिसकेपछि अब कभरअलहरूको व्यवस्था गर्न सक्न कसले गर्न सक्छ, कभरअलको व्यवस्था कुन निकायबाट बजेट पारेर व्यवस्थापन हुने हो, खेल्न मिल्ने गराउन सक्ने हो। अनि अस्ति अघिल्लो जोर्डनसँग फाइनल भयो फुटबल हारिसकेपछि साम्बा र प्रीति दुईवटा मात्र लेडिजले गेम जिताउन सक्दैन फुटबलको लागि, ग्रासरुटबाट प्लेयर उत्पादनको लागि। अनि आज त्यो बिहान एउटा न्युज आइरहेको थियो कि जापानको एउटा राम्रो होन्डा हो कि होन्डै हो, होना हो कि होन्डा, त्यो प्लेयरले भन्यो कि संसारको सबैभन्दा कचडा मैदान भनेको मैले आज भेटेँ भनेर दशरथ रङ्गशालालाई, जो अहिले 2-3 वर्ष अगाडि साउथ एसियन गेमको लागि, 13औँ सार्क एसियन गेमको लागि बनाएको थियो।
त्यो दशरथ रङ्गशाला कति खर्च गरेर बनाएको, अहिले सबैभन्दा कचरा, संसारको सबैभन्दा कचरा खेल मैदान यो यस्तो भयो। म मात्र खेल्ने त होइन, उताको साइड पनि खेल्ने हो, त्यही भएर ठिकै छ भन्नु त्यसरी व्याख्या गरिरहेको छ। भन्नुको अर्थ कस्तो देशमा कस्तो स्पोर्टलाई सपोर्ट भएर कस्तो कस्तो सामानसँग हामी जुटिरहेछौँ कि हामीसँग कस्तो हिरा छ, हामीलाई क्रिकेटलाई सपोर्ट गर्ने हिरा मान्छे छ, तर त्यो हामी कचडासँग जुधिरहेछौँ कि। महिलाको स्यालेरी 5000 छ भलिबल खेल्ने, राष्ट्रिय भलिबल खेल्ने महिलाको स्यालेरी 5000 छ, तर त्यो भलिबल लाइभ हेर्ने मान्छे हामी 4 लाख 4.5 लाख मान्छेले युट्युबमा एउटा साइडको लाइभ हेरिरहेको छौँ। टिभीमा कतिजनाले हेरेको छौँ अनि हेर्न नपाएर पछि हेर्ने कति छौँ हामी? 3 करोडले नै भ्युज जान्छ कि 3 करोडै भ्युज जान्छ कि त्यो यताउतिको जोड्ने भने। तर त्यो खेल्ने मान्छेको स्यालेरी कति छ? 3000 छ। तर त्यो खेल्ने ठाउँ कति छ? एउटा छ। त्यो कुरा नेतालाई पनि थाहा छ, हरेक कुरा छ। केपी बाले भनिदिन्छ स्विमिङ नेपालले जित्यो भने म पनि स्विमर हो भनिदिन्छ उतिर एसियन गेममा। अनि त्यसपछि सकियो। त्यतिखेर एसियन गेम होस्ट गर्दाखेरि नेपालले बङ्गलादेशलाई टक्कर दिएको थियो। तर अब हामीसँग त्यही त हो, करण केसी ब्याटिङ बस्दाखेरि ब्याट भाँचिन्छ। ओभरअल मिलाएर कुरा गर्दाखेरि एनसिएको कुरा आयो, स्टेडियमको कुरा आयो, ठिक छ, खेलाडीहरूलाई 2 हप्ताको राम्रो प्र्याक्टिस हुने भयो। किप लभिङ, किप वाचिङ, एकदम राम्रो पर्फर्मेन्सको अपेक्षा गरेका छौँ। रोहित कम्पनी, good luck.